Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कारण
धान खेत बगर परिणत भएको छ। सडक निर्माणको क्रममा नियम विपरीत ठेकेदार र निर्माण समितिले बाटोको माटो खोल्सामा फाल्दा सयौं रोपनी धान खेतमा असर परेको हो। असारे विकासलाई गाउँपालिकाले प्रोत्साहन गरेका कारण पनि छिटो छिटो काम सक्ने र रकम बुझ्ने ठेकेदारको मोहका कारण यस्तो विपद आइपरेको हो। मोदी गाउँपालिका 5 बाजुन जाने सडकको विस्तारको क्रममा ठेकेदारले आफू खुसी सडकको माटो सडकभन्दा तल फालेका कारण खेतीउती जमिन बगरमा परिणत भएको हो। ठेकेदार रमेश लामिछानेले नियम विपरीत सडकको माटो सडकभन्दा तल फालेका कारण बाढी र पहिरोले धान खेत बगरमा परिणत भएको हो। किसानहरूले ठेकेदार र गाउँपालिकाकै कमजोरीका कारण धानबाली नष्ट हुनुका साथै खेत बगरमा परिणत भएको बताएका छन्। सडक निर्माण गर्दा ठेकेदार प्रवृत्ति हाबी भो, अहिले विस्तार गर्दा मनपरी रूपमा ठेकेदारले काम गर्दा पहिरो र बाढीका कारण धान खेतमा असर पुगेको किसानको दुखेसो छ। गाउँपालिका र वडा कार्यालयमा बारम्बार निवेदन दिँदा समेत व्यवस्था गरिएको पीडित विमला पौडेलले बताएकी छन्। स्थानीय सरकार आएपछि जनताले न्याय पाउँछन् भन्थे, तर यहाँ त अन्यायमा पारियो। बारम्बार गाउँपालिकामा गएँ, निवेदन बुझाएँ, तर कुनै सुनवाई भएन, उनले भनिन्। श्रीमान मुख नबोल्ने अपाङ्गता छन्, आफू पनि अपाङ्ग छु, जागिर केही छैन, 5 छोरीको लालन पालन गर्नुपर्छ, भएको खेती पनि बाढी पसेर बगर बन्यो, अब सन्तान कसरी पाल्ने उनको दुखेसो छ। मोदी 2 देपुरका तारापति तिमिल्सिनाले मोदी 1 बाजुनको पातीचोर बजारमा रहेको मकैबारी पनि बाढीले बगर बनाए। उनले स्थानीयहरूको हस्ताक्षर सङ्कलन गरी गाउँपालिकामा निवेदन बुझाए। गाउँपालिकामा निवेदन दिएको छु, केही सुनवाई अहिलेसम्म भएको छैन, पछि होला कि भन्ने आशमा छु, उनले भने। बाजुनको साबिक 1 वडाको पोखरीमा पर्ने असिम्रेदेखि तल पातीचोर बजार हुँदै मोदी नदीसम्मको खेतमा बाढीले नोक्सान गरेको छ। अधिकांशको खेतबारीमा बाढी पसेको छ। पोखरा बागलुङ राजमार्गको ढल समेत मिसाइएपछि यसपालि बजारभन्दा तल्लो भेगमा बाढीले धेरैको धान खेतमा क्षति पुर्याएको हो। नियम विपरीत सडकको माटो खोल्सा र तल्लो भेगमा अव्यवस्थित रूपमा फाल्दा पनि गाउँपालिकाले कुनै कारवाही नगरेका कारण ठेकदारले लापरवाहीले सडकको विस्तार गरेका छन्। गाउँपालिकाका अधिकांश सडक अहिले बाढी र पहिरोको चपेटामा छन्। सडकमा निर्माण गरिएका नाली पानी बग्ने प्राप्त खालका छैनन्, जसका कारण पानी सडकमै बग्ने गरेका छन्। गाउँपालिकाले नियम विपरीत काम गर्ने ठेकेदारलाई प्रोत्साहन गर्दै आएको छ। मनपरी गर्ने ठेकेदारसँगको ठेक्का रोक्का गर्ने, कालो सूचीमा राख्ने, धरौटी जफत गर्ने भन्दा पनि गाउँपालिकाले छिटो छिटो रकम बुझाउने गरेको पाइएको छ। धान खेत नै बगरमा परिणत भएपछि किसानहरू मारमा परेका छन्। वर्षभरिलाई पुग्ने अन्नबाली उब्जाउने खेत नै बगरमा परिणत भएपछि किसानहरू मारमा परेका हुन्। गाउँपालिकाका अध्यक्ष प्रेम पौडेलले भने वर्षाको समय भएका कारण अहिले केही गर्न नसकिने र हिउँदमा क्षति भएको स्थानको अवलोकन गरी आवश्यक तारजाली गर्न सक्ने बताएका छन्। उनले भने अहिले तत्काल केही गर्न सकिने अवस्था छैन। वर्षाको समय बल्ल सुरु भएको छ। साउन र भदौ महिना झन ठुलो वर्षा हुन्छ, त्यसैले हिउँदमा के गर्न पर्छ गाउँपालिकाले त्यति बेला सोच्ला, अध्यक्ष पौडेलले भनेका छन्।
ए माथि बाटो खन्नुभयो अनि सबै भलहरू हाम्रो खेतमा आयो, त्यही भएर हामीलाई दुःख भयो। तरकारी उत्पादन राम्रो भएन, सबै सत्यनाश भयो। अब यस्तो झ्याङ्ग्राहरूमा सबै गएको पनि सबै पियालिएर खतम हुने भयो।